सशस्त्र भित्र ड्याममै बसेको छ पल्टी मारेर। सशस्त्र भनेको अन्तिम स्टेप थाहा छैन, खतरा सशस्त्र त। आएका त सशस्त्र आयो, यिनीहरूलाई त कुद्नु बाहेक केही सिकाएको हुँदैन भन्दै उहाँलाई कुद्न लागि।
होइन, हेर्न मात्रै आएको, के रहेछ भनेर।
तर मान्छे अब यो
मेरो नहुन लग्यो छैन।
हुन त नेपालमा यस्तो कति छ कति छ क्या, यस्तो सब उठ्नेहरू।
अब यो लडाइँ हुन्छ अन्त।
हान्ने भने त हान्ने।
किनेर के गर्नु त, खोइ त केही त अहिलेसम्म छैन।
निस्केका छन् मान्छे।
अहिले रातमा पनि सबै आफ्नो आफ्नो घर सुत्न जान्छ, अनि लास उल्टो निकाल्ने पकाउने भन्ने यिनीहरूको सोचाइ छ। होइन कि त मर्न लाग्यो मान्छे भए पनि त आज हिजो मलाई मोबाइल किन बोलिनु भयो, म अर्ग्यानिक भनेको मान्छे, मलाई पानी दिनुहोस् न, एक थोपा भए पनि पानी दिनुहोस् न, म पानी खान्छु भनेको मान्छे आज अब छैन। आँखामा टेप लगाएर अर्को हस्पिटल रिफर गर्छ। म एक घन्टाको 1 लाख दिन्छु भन्दा पनि कुनै हस्पिटल लिन्छ लास?
त्यो माथिल्लो मान्छे आउँदैछ
कहाँ
उहाँहरूको साथी।
खोइ कता होइन कि यो सब मिले म त यो सानोतिनो मान्छे मरेको यो डिसमिस हुन्छ कि पुग्यो। यो अब यतिकै छोड्यो भने यिनीहरूले भोलि पनि त्यसै गर्छ, पर्सि पनि त्यसै गर्छ, अरू पनि यस्तो अकालले नमरोस् भनेर पो हाम्रो यो माग हो त। यति गरेपछि त भोलि अरू सचेत हुन्छ नि त। अनि हिँड्दै पिसाब चेक गर्न आएको मान्छे मरिरहेछ।
के हिँड्दै आउनुभएको?
हिँड्दै पिसाब चेक गर्न आएको मान्छे हो नि, उनीहरूले कराउँछ, त्यो हामी बुझ्छौँ, अघिदेखि हामी भनिरहेछ। अनि यिनीहरूले पायो भने गोरु कुदाइदिन्छ, यिनीहरू कम मूर्ख छ यिनीहरू। अनि यिनीहरूको ठुल्ठुलो डक्टर ठुल्ठुलो नेताको लागि मात्रै हो र यो वर्दी लगाएको यिनीहरूले, हाम्रो लागि होइन। अनि हामीले पनि त्यही भनेको, जेल हाल्नुहोस्। अहिले हामीले केही नगर भनेको, हाम्रो मान्छेहरूलाई कुनै सरी पारेको छ, लु त्यो डक्टरलाई निकालेर हाम्रो अगाडि दुई लट्ठी हाल्ने, यतिकै खुन निकाल, हामी सडक नबोल्ने लास लिएर जान्छु भनेको अहिले भर्खर। यत्रो केही हुँदैन, यतिको गर त्यो डक्टरलाई दुई लट्ठी मात्रै हाम्रो आँखा अगाडि हाल, तैँले केही गर्न पर्दैन भन्दा नि केही गर्न सकेन हौ। अनि कसको लागि रहेछ त? हाम्रो लागि मात्रै होइन रहेछ यो पुलिसहरू, हाम्रो लागि मात्रै न्याय खोइ त, हाम्रो लागि मात्रै सुरक्षा भन्छ के भन्छ, खोइ त जनताको पैसा लुट्छ, बस्छ, खान्छ, लास्टमा ठुल्ठुलो मान्छेलाई चाहिँ सुरक्षा दिने, मान्छे मर्नेलाई मार्नेलाई। अहिले यहाँ एक खिली गाँजा खाओस् न, यसले पक्रेर सार्वजनिक केस हालेन भने हामीलाई थाहा छैन यिनीहरूको कानुन। ज्यान मारालाई खै के गर्छ, ऊ सुरक्षा गार्ड दिइरहेछ त्यहाँ, चोटपटक लाग्छ कि भनेर।
कति वर्षको हो बहिनी?
21 वर्ष
ए सानै।
इलाम।
फिदिमको।
फिल्म।
हजुर।
होइन के भने दुसेनी के दुसेनी।
जानु न जानु।